आदरणीय श्रोताहरू नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने तपाईहरुको आजको राशिफल कार्यक्रममा म ज्योतिष शास्त्री महेन्द्र ढकाल उपस्थित भइसकेको छु। श्रोता तथा दर्शकहरू, तपाईहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि हाम्रो रेडियोको बारेमा, हाम्रो मिडियाको बारेमा सल्लाह सुझाव दिनुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ, नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनुहुनेछ। यो कामना गर्दै तपाईहरूको आजको राशिफललाई सुरुवात गर्नु पूर्व म तपाईहरूलाई आजको पञ्चाङ्गको बारेमा जानकारी गराउन चाहन्छु। पञ्चाङ्ग पश्चात तपाईहरूको राशिफलको बारेमा मैले वाचन गर्नेछु। आउनुहोस् लागौँ आजको पञ्चाङ्गतर्फ। आज रहेको छ विक्रम सम्वत 2078 साल वैशाख महिनाको आज 5 गते आइतबार रहेको छ। तदनुसार इस्वी सम्वत 2021 अप्रिल आज 18 तारिक रहेको छ। सम्वत्सरमा राक्षस नाम गरेको सम्वत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चन्द्रमा अनुसार चैत्र शुक्ल पक्ष तिथिमा षष्ठी तिथि 6:23 सम्म, त्यस पछाडि सप्तमी तिथि लाग्नेछ। नक्षत्रमा आद्रा नक्षत्र रात्रि 1:12 सम्म, त्यस पछाडि पुनर्वसु नक्षत्र रहनेछ। विस्कुम्बाद योगमा आज अतिकण्ड योग दिवा 4:45 सम्म, त्यस पछाडि सुकर्मा योग। आनन्दादि योगमा आज ध्वांस योग, करणमा कौलवकरण 5:46 सम्म, त्यस पछाडि तैतिलकरण रहनेछ। सूर्य मेष राशिमा, चन्द्रमा मिथुन राशिमा। सूर्य उदय बिहान 5:39 भने सूर्य अस्त भरे बेलुकी 6:30 हुने देखिन्छ। र आजको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ आज पश्चिम दिशाको यात्रामा लाग्न सक्नुहुनेछ। तपाईहरूको लागि आज पश्चिम दिशाको यात्रा लाभदायक रहनेछ। यो रह्यो तपाईहरूको आजको राशि पञ्चाङ्गको बारेमा मैले जानकारी गराइसकेँ। अब तपाईहरूको आजको राशिफलमा मैले प्रवेश गराउँदछु। कृपया कहाँबाट सुन्दै हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो मिडियालाई अनि हाम्रो रेडियोको बारेमा सल्लाह सुझाव दिनुहोला। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो भन्दै आउनुहोस् लागौँ आजको राशिफलतर्फ। राशिहरूको सुरुवातमा मेष राशि। मेष राशि हुने जनहरूका लागि आजको दिनमा समयले साथ दिने देखिएको छ। आँटे ताकेका काम कार्यले पूर्णता पाउने पनि देखिन्छ। लगनशीलता आवश्यक भने जरुरी हुने देखिन्छ। मित्रताले महत्त्वपूर्ण काम सम्पन्न पनि आज तपाईँले गर्न सक्नुहुनेछ। आफूले के गर्दै हुनुहुन्छ सोचेर मात्र काममा भने हात हाल्नुहोला, अन्यथा आफैलाई घाटा बेहोर्नुपर्ने पनि देखिन सक्नेछ। अध्ययनको क्षेत्रमा भने राम्रैसँग सफलता मिल्ने देखिएको छ। वृष राशि। वृष राशि हुने जनहरूका लागि आजको दिनमा स्वास्थ्यले साथ नदिन सक्ने सम्भावना पनि रहेको देखिन्छ। खानपिनमा सावधानी अपनाउनुहोला। आर्थिक पक्षमा सुधार हुने भने देखिएको छ, तर लेनदेनमा भने ख्याल पुर्याउनु नै पर्ने हुन्छ। समय मध्यम तरिकाले बित्न सक्छ। अध्ययन अध्यापनमा त्यति राम्रोसँग मन नलाग्न पनि सक्नेछ, त्यसलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। कुरा काट्ने व्यक्तिहरू सक्रिय रूपमा अगाडि बढ्न सक्नेछन्, त्यस्ताको पछि नलाग्नुहोला। मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आजको दिनमा सांस्कृतिक रमझममा समय व्यतीत हुने खालको योग रहेको देखिन्छ। मनमा हर्षोल्लास छाउने पनि देखिन्छ। मिष्टान्न भोजन प्राप्तिको योग पनि रहनेछ। आर्थिक पक्ष मध्यम रहे तापनि केही सुधार हुँदै जाने देखिन्छ। रोकिएर रहेका काम कार्यमा सफलता हासिल भने अवश्य पनि हुने देखिन्छ। परिवारमा खुसियालीका साथमा समय बित्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिनमा समयले साथ दिनेछ। रोकिएर रहेको आर्थिक कारोबारले साथ पनि आज दिने देखिन्छ। साथीभाइ इष्टमित्रसँग रमाइलो भेटघाट पनि हुनेछ। मनमा हर्ष र उमङ्ग छाउने पनि देखिन्छ। स्वास्थ्यमा सुधार भएर जानेछ। अध्ययन अध्यापनको क्षेत्रमा उल्लेख्य सुधार हुने देखिन्छ। लेनदेनको क्षेत्रमा भने अझै तपाईँ केही समय सावधानी अपनाउनु पर्ने देखिएको छ। सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आजको दिनमा समय राम्रोसँग चल्ने देखिन्छ। आफूमा आएको अवसरको उपयोग गर्नका लागि पछि नपर्नुहोला। अरूको कुराको पछि नलागी आफ्नै काममा लागि पर्नु नै उत्तम हुने देखिन्छ। तपाईँको लागि आफूले गरेको कार्यक्षेत्र छोडेर बाहिर नजानु नै आफ्नो लागि हित हुने देखिन्छ। काम कार्यमा तनाव लिएर अगाडि नबढ्नु नै बेस पनि हुनेछ। कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिनमा समय मध्यम हुने देखिन्छ। लेनदेनको क्षेत्रमा विचार पुर्याउनुहोला। लगनशील भएर गरेका काम कार्यले पूर्णता पाउनेछन्। स्वास्थ्यमा विचार गर्नुहोला। खानपिनमा विचार पुर्याउनु पर्नेछ। काम गर्दा तनाव लिएर अगाडि नबढ्नुहोला। तनावको पछि लाग्दा आफै नै काममा रास आउन सक्नेछ। आर्थिक कारोबारमा राम्रै सफलता मिल्ने देखिएको छ। तुला राशि। तुला राशि हुने जनहरूका लागि आजको दिनमा सरकारी मान सम्मान प्राप्त हुने देखिन्छ। मनमा खुसियाली छाउने पनि छ। पारिवारिक जमघट पनि हुन सक्नेछ। आर्थिक पक्षमा सफलता पनि प्राप्त हुनेछ। स्वास्थ्यमा भने सतर्कता अपनाउनुहोला। दाजुभाइसँगको सहकार्यमा केही चिसोपन पनि आउन सक्नेछ। बोलचालमा खल्लोपन आउने देखिएको छ। मनमा शङ्का उपशङ्काहरू नलिनु नै तपाईँको लागि आज उत्तम हुने देखिन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आफ्नै पक्षमा रहने देखिन्छ। रोकिएर रहेका कामले पूर्णता पाउँदै जानेछन्। व्यापार व्यवसायमा सुधार हुँदै जानेछ। आर्थिक पक्षको क्षेत्रमा उल्लेख्य सफलता पनि हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा केही समस्याहरू आउन पनि सक्नेछ है। फेरि विचार पुर्याउनुहोला। खानपिनमा ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। साथीभाइको सहयोग भने पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि। धनुराशि हुने जनहरूका लागि आजको दिनमा आर्थिक पक्षमा थोरै लगनशील हुनुपर्ने देखिन्छ। लगनशील भएर काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। पारिवारिक भेटघाट जमघटको समय पनि रहेको छ। मन आनन्दित हुन सक्नेछ। समयको सामना गरी अगाडि बढ्नुपर्ने देखिन्छ। लगनशील भएर गरेका काम कारोबारमा तपाईँले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। मनमा तनाव भने उत्पन्न हुन सक्नेछ। मकर राशि। मकर राशि हुने जनहरूका लागि आजको दिनमा काम गरेर जस पाउनुको सट्टा अपजस बढी पाइने देखिएको छ। स्वास्थ्यमा समस्याहरू आइपर्न सक्नेछन्। के गरौँ र कसो गरौँ भन्नेमा मन व्यचलित पनि हुन सक्नेछ। सजग रहनुहोला। खानपान विशेष ख्याल पुर्याउनु पर्ने देखिन्छ, अन्यथा स्वास्थ्यमा समस्याहरू देखा पनि पर्न सक्नेछन्। खर्चको मात्रामा वृद्धि भने हुनेछ। अनावश्यक तनाव र समय खर्च हुन सक्ने देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि आजको दिनमा समय मध्यम रहने देखिन्छ। आर्थिक पक्षमा चनाखो हुनुपर्ने देखिन्छ। स्वास्थ्यमा हल्का समस्याहरू देखा पर्न सक्नेछन्। सावधानी अपनाउनुहोला। आफ्नो काममा सफलता अवश्य पनि मिल्नेछ। परिवारमा मनमुटाव भने थोरै मात्रामा बढेर जान सक्ने पनि छ। सानोतिनो कुराहरूलाई अगाडि नबढाउनुहोला। मिहिनेतले काम सम्पन्न गर्नको लागि धौधौ पनि पर्न सक्नेछ। आफ्नो काममा अरूको सहयोगको आश नगरी काम आफ्नो लागि आफैले गर्नुहोला। राशिहरूको अन्तिममा मीन राशि। मीन राशि हुने जनहरूका लागि आजको दिनमा अरूको कुराको पछि नलाग्नु नै तपाईँको लागि हितकर हुनेछ। अनि तपाईँको लागि आज काम गर्दा तनाव नलिनु नै राम्रो हुनेछ। सुख मिल्नेछ। पारिवारिक भेटघाटले मनमा रमाइलो महसुस हुनेछ। मिष्टान्न भोजनको योग पनि रहेको छ। अध्ययन अध्यापनमा उल्लेख्य सफलता हात पर्ने देखिन्छ। यो रह्यो तपाईँहरूको आजको राशिफल। तपाईँहरूको आजको राशिफलमा जे जस्तो भए तापनि तपाईँहरूको दिन सुखद अनि सुखमय रहोस् यो कामना गर्दै तपाईँहरूको आजको राशिफलबाट म ज्योतिष शास्त्री महेन्द्र ढकाल बिदा हुन चाहन्छु। नमस्कार। तपाईँहरूको बाँकी समय सुखमय रहोस्। धन्यवाद।
ॐ नमः शिवाय।